Biraj Bhatt, Biraj Bhatt, Biraj Bhatt, action star, एक्सनका lion भनेर चिनिने सुपरस्टार नायक विराज भट्टको धमाकेदार फिल्म राम नाम सत्य आउँदैछ, यो सबैलाई थाहा छ। यो चलचित्रको भिडन्त कुन फिल्मसँग हुँदै थियो? 36को आँकडासँगको भिडन्तमा चाहिँ अब 36को आँकडा नआउने टाइपको कुरो आइरहेको छ बजारमा। सत्य तथ्य कुरा के हो त? के बाघलाई देखेर बघिनीहरू डराएर भागेका हुन् त? बघिनीहरू त म्याउ भन्न पो सुरु गरेका हुन् त? अथवा के हो वास्तविकता? यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी चैतको 27 गते विराज भट्टको धमाकेदार फिल्म राम नाम सत्यले कतिको राँको बाल्ला, कतिको आगो बाल्ला, यस विषयमा पनि चर्चा गर्नेछौँ। साथै यसको ट्रेलर कहिले आउँदैछ यस विषयमा पनि मोटामोटी विश्लेषण गर्न गइरहेको छ। हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, म पहिलो प्रश्न सुरु गर्न चाहन्छु तपाईँलाई। चलचित्र राम नाम सत्यसँग भिडन्त गर्न भनेर तयार भएको फिल्म थियो 36को आँकडा। तपाईँलाई यो कुरा म जानकारी दिइहालौँ, राम नाम सत्यको प्रदर्शन मिति पहिला घोषणा गरिएको, 36को आँकडाको प्रदर्शन मिति चाहिँ पछि घोषणा गरिएको, पछि हो।
हो।
भन्नको अर्थ चाहिँ बाघ बघिनीसँग भिडन्त गर्न गएको होइन कि बघिनीहरू बाघसँग भिडन्त गर्न आएका हुन्। तर खोइ त बाघको यहाँ चाहिँ तपाईँले पोस्टर पनि देख्नुभयो, रामनाम सत्यको पोस्टर देखियो, सुशील श्रेष्ठ, विराज भट्ट, आयुष सिंह ठकुरी सब देखियो नि, पोस्टर देखियो, टिजर देखियो, अब ट्रेलरै आउने बेला भइसक्यो। तर खोइ त 36को आँकडाको त गाई गुई काहीँ कुई केही पनि सुनिएको छैन। के हो खास कुरो, वास्तविकता? ल प्रश्न पार।
यस्तो छ कि सर, 36को आँकडा फिल्म पनि चैतको 27 गते हैन रामनाम सत्यसँगै आउने भन्ने कुरा चलेको थियो। तर अब फिल्म आउन धेरै दिन छैन नि त। अहिलेसम्म पनि न कुनै पोस्टर छ, न कुनै टिजर छ, न कुनै ट्रेलर छ हैन, केही पनि अपडेटहरू केही पनि छैन। भनेपछि अब यो चलचित्र आउँदैन कि भनेर शङ्का उपशङ्का जागिसकेको छ। र यहाँ धेरैजनाले भन्ने गरेका छन्, ओ my God, बाघसँग बघिनीहरू डराए, बाघलाई देखेर बघिनीहरूको सातो गयो, डराए, काम्न थाले भन्ने कुराहरू पनि आइरहेको छ। तर वास्तविकता चाहिँ त्यस्तो होइन है। वास्तविकता के हो भन्दा फिल्मको कामहरू अझै बाँकी छ होइन, पोस्ट प्रोडक्सनको कामहरू भइरहेको छ। अब समयमा काम नसकिँदा फिल्मलाई समयमै रिलिज गर्न सकिँदैन होला, त्यही भएर पनि हुनसक्छ। तर डराएरै भनेर अब यस्तो अलिकति हावा कुरो चाहिँ फैलाउनु हुँदैन होइन। जे भए पनि बघिनीहरू पनि बघिनी नै हुन्, तर विराज भट्ट भनेको अब विराज भट्टै हुन्। दुइटै फिल्मले गर्छ नि त यार होइन। रेखा थापा पनि त कम त होइन नि त होइन, दुईजना डेन्जर हुन्, दुइटै फिल्मले कमाउँथ्यो। के दुईटा फिल्म सँगै आउँदैमा दुइटै फिल्मले कमाउन सक्दैन भन्ने हुन्छ र?
हुँदैन
हुँदैन होइन। तर पनि अझै पनि आशा गरौँ फिल्म आइदिए राम्रो होइन र। चाँडैभन्दा चाँडै हामीले नयाँ नयाँ फिल्महरू हेर्न पाए होइन। चट्ट पूजा शर्माको होइन दानवीको एक्सन होइन झलझल याद आइरहेको छ कि त्यो हेर्न मन छ मलाई अझै।
होइन, अझैसम्म आधिकारिक घोषणा त भएको छैन आउँदैन भनेर, होइन? के त झ्यापझुपै ल्याइ पो हाल्छन् कि भन्न त सकिन्न, तर सङ्केत चाहिँ नआउनु देखियो नि होइन।
हो, सङ्केत चाहिँ नआउने देखिएको छ है। अब हेरौँ होइन भविष्यले के गर्छ, भविष्यमा फिल्म आउँछ कि आउँदैन भनेर।
भनेपछि हतार हतारमा चाहिँ बाघसँग भिडन्त गर्न भनेर आँटे, लास्टमा के भयो, गाह्रो भयो?
गाह्रो भयो भन्दा पनि अब यस्तो काम नसकिकन पहिले मिति घोषणा गरिदिन्छन्, छायाङ्कन पनि भएको हुन्न, केही पनि भएको हुन्न, कामै नसकिकन मिति घोषणा गरिदिन्छन्, अनि समयमा काम सकिन्न, अनि सार्न पर्छ मिति। हो, यस्तो गरेर भन्दा फिल्मको सबै काम सकिएपछिको मिति घोषणा गरे राम्रो हुन्थ्यो। अब के गर्ने, हाम्रो नेपाली चलचित्र क्षेत्रमा यो एउटा चलन चाहिँ कहिल्यै पनि नछुट्ने भयो, पहिल्यै प्रदर्शन मिति घोषणा भनेपछि यस्तो समस्या चाहिँ अलिकति नेपाली चलचित्र क्षेत्रमा देखिएको छ। यस्तो हुनु हुँदैन। कमसेकम चलचित्र यो मितिमा आउँछ भनेपछि प्रचार प्रसार पनि त्यही किसिमको हुन्छ होइन। अब दर्शकहरूले पनि यो मितिमा आउँछ भनेर सोचेका हुन्छन् नि त। त्यो मितिमा नआउँदा कहिले आउने कहिले आउने, फेरि पनि हावा हो हच्चुवा हो भन्छ नि त। त्यही भएर कमसेकम मिति चाहिँ सार्नु हुँदैन है, त्यो फिल्मले राम्रो कमाइ गर्न चाहन्छ भने।
सयो सयो सयो, तपाईँले कुरो त खाँटी गर्नुभयो होइन, तर यहाँ मान्छेहरूले त भनिरहेका छन् नि त फेरि बगिनीहरू त अलिकति डराए, अब रेखा थापा पनि अलिकति विवादित भइरहेकी छिन् पछिल्लो समयमा, अनि यता चाहिँ पूजा शर्माको पनि फेरि तपाईँको फिल्म त 101 फ्लप होइन, फ्लपै फ्लप भइरहेको छ। कि यही भएर डराएको हो बाघसँग होइन? विराज भट्टसँग भिडन्त गर्ने आँट गरेका थिए, तर अलि सकिएला जस्तो भएन, अनि त्यसपछि सारेका हुन् भन्ने कुरा चलिरहेको छ भने यो सत्य चाहिँ होइन।
अब त्यो त लगभग सत्य नहोला, किन भन्दा काम सकिएको भए पो, काम सकिएको छैन नि त होइन। त्यही भएर पनि त्यो सत्य नहोला। अब एउटा दुइटा फिल्म फ्लप खाँदैमा होइन अब सकियो करियरै भन्न त मिल्दैन नि त होइन। सुपरस्टार नायक पल सागा पनि त दुईटा दुईटा फिल्म फ्लप खाएका थिए, फेरि उनी तङ्ग्रिए। अहिले हेर्नु त पल्साको जतिको डिमान्ड अब नेपाली चलचित्र क्षेत्रमा अहिले कसैको पनि नहोला होइन। हानालुच भएको छ अरे अहिले, हानालुच के होइन। पूजा शर्माको पनि दुईवटा फिल्म फ्लप खाएको त हो नि होइन। त्यहीमाथि उनको एक्सनको चर्चा भएको हो, उनको अभिनयको चर्चा भएको हो होइन। फिल्मको कन्टेन्ट अलिकति पावरफुल नभएर त हो नि। रह्यो अर्को कुरा चाहिँ रेखा थापाको, अब राजनीतिक विषयवस्तुमा बोल्दाखेरि अलिकति उनी विवादमा आएकी हुन्, यसैले गर्दाखेरि असर पारेर फिल्म सार्न लागेको हो भन्ने पनि नहोला होइन र। हेर्दै जाउँ अब फिल्म त्यो मितिमा आउँछ कि आउँदैन। आयो भने यदि कन्टेन्ट पावरफुल छ भने जहिले आए पनि धमाका गर्छ यार, बुझ्नुभयो नि। यदि फिल्म राम्रो छ भने जहिले आए पनि धमाका गर्छ, चाहे अङ्ग्रेजी फिल्मसँग भिडन्त होस्, चाहे जस्तो सुकै फिल्मसँग भिडन्त होस्। अब कन्टेन्ट पावरफुल छैन भने त त्यही हो, एक्लै आयो नि उयो आफै लास्ट हो नि त हो नि, लोप्पा खाने त हो नि होइन र।
लोपाहानी
त्यही भएर पनि कन्टेन्ट पावरफुल हुनु पऱ्यो कि, कन्टेन्ट पावरफुल भएपछि त बल्ल बबाल हुन्छ नि त होइन।
सही हो कुरो त तपाईँले खाटी नै गर्नुभयो। अब हामी विषयवस्तुलाई राम नाम सत्यतिर लगेर जोडौँ। राम नाम सत्यको टिजर आयो, एक्सन देख्नुभयो होइन। अब यता चर्चा गर्नुभन्दा अगाडि पहिला हेरौँ टिजरमा कति भ्यू आयो, अनि त्यसपछि गीतमा कति भ्यू आयो, त्यसको बारेमा चर्चा गरिदिनुहोस्। अनि टिजरमा सोचेअनुसारको भ्यू नआएको हो कि भन्ने चाहिँ यहाँ चर्चा चलिरहेको छ, तपाईँलाई के लाग्छ?
अघि विशेष गरी अब अहिलेसम्म राम नाम सत्यका होइन दुईवटा गीत अनि एउटा टिजर सार्वजनिक भइसक्यो है। टिजरमा अहिलेसम्म 7,61,000 बराबरको भ्युज आइसकेको छ। अब लगभग गीतमा पनि हुम्लाको लिमी बोलको गीतमा पनि लगभग लगभग 7,50-60 हजारको हाराहारीमा भ्युज आइसकेको छ। सबैभन्दा बबाल गरेको भनेको दागोले बाटेको हाई हाई हो, यो गीतले चाहिँ लगभग लगभग 4.6 मिलियन भ्युज पाइसकेको छ।
को
बबाल गरेको छ है। टिकटकमा होस्, युट्युबमा होस्, जतासुकै यो गीत भाइरल भएको छ। हुन त यहाँ कतिजनाले के भनेका थिए भन्दा विराज भट्टलाई यो गीत अलिकति सुहाएन, विराज भट्टको गीत भएपछि कि त अब राजेश पायल राईले गाउनु पर्ने हो होइन, बबाल हुन्थ्यो, भएन यार बाबुल गिरीको होइन यो गीत अलिकति भएन भन्ने कुरा पनि गरेका थिए सुरुमा है। तर अहिले त्यो गीतले यस्तो यस्तो मार्केट लिएको छ होइन। जब जब नयाँ नयाँ भर्खर भर्खरका 20-22 वर्षका युवतीसँग विराट भट्ट नाच्छन् यार, लोर्के ठिटो झन् देखिएका छन् यार, लोर्के ठिटो, ए आमा लोर्के ठिटो के पुरै बाघलाई पनि लोर्के ठिटो देखेका छन् सबले।
विराज भट्ट है।
सोच्नुहोस् कस्तो धमाका भइरहेको छ, जस राम्रो भइरहेको छ, बवाल भइरहेको छ। विशेष गरी होइन चलचित्रको टिजरमा चाहिँ अलिकति राम्रो भ्युज आएन के विराज भट्टको होइन। अब कुनै पनि फिल्मको टिजर ट्रेलर सार्वजनिक भइसकेपछि कमसेकम 2-4 दिनमा त 1 मिलियन भ्युज आउनुपर्ने हो, तर आज 11-12 दिन भइसक्यो, अहिलेसम्म पनि खोइ त 8 लाख पनि आएन। के भइरहेको छ, फ्यानहरू कहाँ गए भन्ने कुरो त हुन्छ नि त होइन। त्यही भएर फ्यानहरू सपोर्ट गर्नु होला है टिजरलाई होइन। कमसेकम तपाईँले एउटा फ्यानले 100 चोटि हेरिदिनुहोस् यार, हेरिदिनुहोस् के जान्छ र यार, तपाईँको जेबको पैसा जाने होइन कि होइन, हेरिदिनुहोस् न। 1 मिलियन त पुऱ्याउनु पऱ्यो नि त होइन। एकचोटि दुईचोटि तिनचोटि चारचोटि हेरिदिनुहोस् के, बुझ्नुभयो नि।
100 चोटि हेर्नुहोस्
हेर्नुहोस्, हेरेको पो अनि बल्ल भ्युज आउँछ त होइन र। त्यो अब टिजर पनि त बबाल छ नि त, कबाड भएको एउटा कुरा, एक्सन त्यस्तै छ, डाइलग त्यस्तै छ, तूने 24 घन्टा बुला लिया हम अभी आ लिया, यस्तै केही खालको डाइलग गर्छ कि।
होइन, 24 सेकेन्ड होइन, उनी 24 घन्टाभित्र लिएर आऊ भन्दछ, म 24 सेकेन्डमा आइलिया।
म 24 सेकेन्डमै आइलिया पुरा वाइल्ड भइदिया भनेपछि हेर्नु त या डेन्जर के।
पुरा धनगढी स्टाइलमा हो कि सर?
यो सबै हेर्दाखेरि चाहिँ ओ my God, यो फिल्ममा केही न केही नयाँ छ है, या आमा भारा गाउँले भन्दा डेन्जर गर्छ यो फिल्मले भनेर मैले चाहिँ सोचेको छु सर।
अनि सर साँच्चै तपाईँले यो कुरा ल्याउने बित्तिकै मैले तपाईँलाई सोध्न चाहेको थिएँ लास्टमा चाहिँ, यो फिल्म तपाईँलाई के लाग्छ, के बबाल गरेर राँको बाल्ला दामी होला त्यो फिल्म?
यस्तो छ कि सर, टिजर हेर्दा मलाई बबाल लागेको छ, अब गीतहरू पनि बबाल छन् अहिलेसम्म होइन र, बबालै लागेको छ। तर एउटा कुराको मलाई डर छ कि रिपिटेड कन्टेन्ट नहोस् यार। यदि रिपिटेड कन्टेन्ट भयो भने फेरि समस्या हुन्छ नि त। जस्तो प्रायः जसो एक्सन फिल्मको एउटै धारमा बनाउँछन् कि एक्सन फिल्महरू नेपालमा। नरसिंह अवतार हेर्नुहोस्, बलिदान हेर्नुहोस् होइन र, त्यसपछि परिवर्तन हेर्नुहोस्, एउटै धारमा फिल्महरू बनेर एक्सन फिल्म चलेनन्। तपाईँको बाह्र गाउँ अलिकति फरक धारको थियो नि, हो कि त?
हो।
थोरै फरक धारको थियो हो, फरक धारको हुने बित्तिकै बाह्र गाउँले बवाल गर्यो हो। अब यता पनि अलिकति फरक धारको हुनु पऱ्यो कि। तपाईँको आउटल किन चल्यो? फरक धारको थियो कि, त्यत्तिकै चलेको होइन आउटल होइन। भन्ने हो भने आउटलमा भन्दा डेन्जर एक्सन यता परिवर्तनमा थियो, तर एक्सनले मात्रै फिल्म त चल्दैन हो कि नि त।
हो।
त्यही भएर पनि उता अब आउटल अलिकति फरक धारको थियो, हल्का फरक टेस्ट थियो कि त्यो फिल्ममा, त्यही भएर त्यो फिल्म एकदमै चल्यो, परिवर्तन चल्न सकेन। त्यसैले पनि रिपिटेड कन्टेन्ट भएन भने यसले फाड्छ। तर ट्रेलर हेर्दा चाहिँ रिपिटेड कन्टेन्ट होला जस्तो लाग्दैन है होइन। धनगढीतिरको डाइलगहरू चट्ट बबाल तरिकाले बोलेका छन्, बबाल होला जस्तो लागेको छ। यस फिल्मले धमाकै मचाउने सङ्केत चाहिँ मैले देखेको छु सर, धमाका।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा भन्न चाहन्छु, यदि तपाईँहरू पनि विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा आफूलाई मनपर्ने हिरोको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.